नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पाँचवटै फ्लड लाइटको इन्स्टल भइसकेको छ। यही सम्बन्धी अपडेट तपाईहरुलाई दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा राति अबेरसम्म भएर पनि पाँचवटै फ्लडलाइट इन्स्टल गरिएको छ। यहाँ दृश्यमा पनि तपाईले देख्न सक्नुहुन्छ, यो मध्याह्न राति इन्स्टल गरिएको फ्लडलाइट रहेको छ र यसै गरी पाँचवटै फ्लडलाइट चाहिँ इन्स्टल गर्ने काम चाहिँ सम्पन्न भइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ इन्स्टल गरिएको फ्लडलाइट यसरी देख्न सक्नुहुन्छ र निकै नै आकर्षक देखिएको छ र एकै दिनमा चारवटा फ्लडलाइट चाहिँ इन्स्टल गरेर सकिएको छ। र यहाँ दृश्य पनि देख्न सक्नुहुन्छ, फ्लडलाइट इन्स्टल गर्दै गरेको दृश्य पनि तपाईहरुले यहाँ देखिरहनु भएको छ। यो क्रेनको सहायताले फ्लडलाइट इन्स्टल गरिएको थियो र भवनको काम पनि निरन्तर रूपमा चलिरहेको छ। साथसाथमा अहिले चाहिँ निकै नै यो फ्लडलाइटलाई फोकस गरिएको थियो। फ्लडलाइट झरेदेखि इन्स्टल गर्ने कामलाई फोकस गरिएको थियो भने इन्स्टल गर्ने कार्य सकिएसँगै अब भने अब यसको टेस्टिङ हुँदैछ। अब यो फ्लडलाइट सबै इन्स्टल भयो र अब यसको टेस्टिङको काम हुनेछ। यसले कतिको लाइट फाल्नेछ र ग्राउन्डसम्म कतिको कभरेज दिनेछ भनेर यसको टेस्टिङ हुँदैछ र टेस्टिङ भएपछि अनि पूर्ण रूपमा यो ग्राउन्डमा यो फ्लडलाइटसँगै गेमहरू चाहिँ सञ्चालन हुने भनेर जानकारी गराइएको छ। र लामो समयको प्रयासपछि एउटा प्राइभेट स्तरबाट निजी लगानीबाट निर्माण भइरहेको यो क्रिकेट ग्राउन्डमा अन्ततः फ्लडलाइट जडान भएको छ र क्रिकेट ग्राउन्डमा सबैभन्दा पहिला फ्लडलाइट जडान हुने एक्स्ट्राटेक ओभल क्रिकेट मैदान बनेको छ र यो सबैलाई खुसीको क्षण पनि हो। सबै नेपाली फ्यानहरूलाई, सबै नेपाली क्रिकेट फ्यानहरूलाई यो एउटा खुसीको पल पनि रहेको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा विनोद कुँवरजीले जसरी आफू खटिएर आफ्नै मेहनतले आफ्नै दमले यसरी एउटा क्रिकेट ग्राउन्डमा सरकारले गर्न नसकेको काम व्यक्तिगत रूपमा यसरी गरेर सम्पन्न गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र सबैले सराहना पनि दिएका छन्। र एउटा व्यक्तिले यसरी एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्नका लागि यतिसम्म एक्लै प्रयासले यतिसम्म गर्न सक्दा रहेछन् भन्ने दह्रो उदाहरण पनि पेश गरेका छन्। यसरी देख्न सक्नुहुन्छ फ्लडलाइट कसरी इन्स्टल गरिएको थियो भन्ने कुरा पनि तपाईँलाई हामीले देखाइरहेका छौँ। क्रेनको सहायताले यो फ्लडलाइट इन्स्टल गरिएको छ र अब यसको जेनेरेटर पनि आइसकेको छ र एलइडी लाइटको अब टेस्टिङ हुनेछ। यो बत्तीको टेस्ट पनि सुरु सँगसँगै भइसकेको छ र यसरी टियु क्रिकेट ग्राउन्डमा पहिलेदेखि फ्लडलाइट इन्स्टल गर्ने भन्ने कुरो थियो, तर अहिलेसम्म हुन सकिरहेको छैन। तर एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भने फ्लडलाइट सम्पन्न भइसकेको छ। यो अपडेट तपाईँहरूलाई हामीले गराएका छौँ र यो अपडेट तपाईँहरूलाई कस्तो लागेको छ, अपडेट मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै अपडेटहरू हामी निरन्तर रूपमा तपाईँलाई लिएर आउनेछौँ। र पिएम कप पनि यो ग्राउन्डमा हुँदैछ र पिएम कप यदि बेलुकामा भयो भने बेलुकामा फ्लड लाइटकै सहायताले पिएम कप पनि यहाँ हामीले सजिलैसँग हेर्न सक्छौँ। ल त साथीहरू, आजको अपडेट यही नै थियो। बाँकी अपडेट फेरि नयाँ आयो भने त्यो अपडेट तपाईँहरूलाई दिने नै छौँ र यो बाँकी रहेको फ्लड लाइट कसरी इन्स्टल गरिएको छ भन्ने पनि दृश्यमा तपाईँहरूलाई हामीले देखाएका छौँ र रातिमा पनि इन्स्टल गरिएको थियो। यो अपडेट सम्पूर्ण तपाईँहरूलाई आजको भिडियोमा गराएका छौँ। आजलाई भने बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।